नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी आउनुहोस् आज एउटा ऐतिहासिक कथा सुनौँ। कथा वास्तविक हो। कथाको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूले सुन्दा अलि मनोरञ्जन पनि हुन सक्छ। हामीले विशेष गरी कक्षा 10 को सामाजिक अध्ययन विषय अन्तर्गत नेपालको इतिहासको 2007 सालदेखि हालसम्मका राजनीतिक घटनाक्रमहरूको श्रृङ्खला अध्ययन गर्नुपर्छ। यहाँनिर 2007 सालभन्दा अगाडिका विशेष गरी नेपाल एकीकरण, नेपाल अङ्ग्रेज युद्ध र राणा शासनका कुराहरू चाहिँ हामीले 9 कक्षाकै सामाजिक अध्ययनमा अध्ययन गर्नुपर्ने भएकोले कक्षा 10 मा चाहिँ विशेष गरी नेपालमा राणा शासनको अन्त्य कसरी भयो र 2007 सालको क्रान्ति भनेर चिनिने क्रान्तिका अभियान के कस्ता थिए, के कस्ता कारणहरू थिए, कस कसको कस्तो कस्तो भूमिका थियो भन्ने विषयमा हामी एउटा कथात्मक रोचक कथा सुन्न एकदमै आनन्द आउने कथा, जुन इतिहासमा घटेको वास्तविक घटनाको कथा म यहाँहरूलाई सुनाउन गइरहेको छु। नेपालमा 1903 साल असोज 3 गते जङ्गबहादुरको चातुर्यता र राजा राजेन्द्रका दुवै पत्नीहरू साम्राज्यलक्ष्मी र राज्यलक्ष्मीको कारणले, अझ विशेष गरी कान्छी रानी राज्यलक्ष्मीको कारणले गर्दा नेपालमा जङ्गबहादुरले राणा शासनको सुरुवात गर्न सफल बनाए। यो समयमा राजा राजेन्द्रको पालामा जङ्गबहादुरले नेपालको शासन हत्याउन पुगेका 104 वर्षसम्म राजा राजेन्द्रका छोरा सुरेन्द्र, सुरेन्द्रका छोरा त्रैलोक्य र त्रैलोक्यका छोरा पृथ्वी वीर विक्रम शाहदेवको पालासम्म नेपालमा राणा शासन रह्यो। 9 जना जङ्गबहादुरदेखि मोहन शमशेरसम्म 9 जना प्रधानमन्त्री बने र यिनीहरूले नेपालमा केही राम्रा कामहरू पनि गरेका छन् जुन आफ्नो स्वार्थका लागि, जसलाई हामीले विभिन्न उपलब्धिहरू मानेका छौँ, हाम्रो इतिहासका उपलब्धिहरू भनेर उपलब्धिहरू मानेका छौँ। राजा पृथ्वी वीर विक्रमका जेठा छोरा त्रिभुवन राजगद्दीमा बस्ने बित्तिकै उनले एउटा अठोट गरेका थिए। साँच्चीकै राजा प्रजाहरूको अभिभावक हो, म मेरा बुवाहरू जसरी निरीह भएर बस्नुभयो म त्यसै गरी बस्न सक्दिनँ, म जसरी भए पनि राणा शासनलाई जरैबाट उखल्छु भन्ने अठोट उनले गरेका थिए। अहिले तत्काललाई म राजगद्दीमा बसे पनि पूर्णतया नेपाल र नेपालीको राजा बन्नको लागि मैले नेपालबाट यी निरङ्कुश जहानिया र एकतन्त्री राणाहरूलाई हटाउनै पर्छ भन्ने उनको दृढ सङ्कल्पै थियो। त्यसैले उनी राजा भएदेखि नै विभिन्न आन्तरिक रूपमा बाहिर राणाहरूले थाहा नपाए पनि भित्री रूपमा विभिन्न किसिमका राणा विरोधी गतिविधिहरूमा संलग्न भएको इतिहासमा भेटिन्छ। र उनी राजा भएपछि विभिन्न किसिमका व्यक्तिहरूसँग गोप्य रूपमा वार्ता गर्ने, नैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा समर्थन गर्दै राणाहरूलाई चाहिँ देशबाट हटाउनुपर्छ भन्ने उनको अठोट थियो। यही क्रममा उनी राजा भइसकेपछि, राजा भएको केही समयपछि करिब 20 वर्षपछि 1988मा एउटा राणा विरोधी संस्थाको रूपमा राणा विरोधी अभियान सञ्चालन गर्नको लागि, जनताहरूलाई जनचेतना जगाउनको लागि एउटा संस्थाको स्थापना भयो, प्रचण्ड गोर्खा। 1988मा स्थापना भएको यो संस्था जसले राणा विरोधी गतिविधिहरूलाई चाहिँ जनतामाझ चेतना जगाउँथ्यो अथवा राणाहरू हाम्रा शत्रु हुन्, उनीहरूले हामीलाई जहिले पनि दमन गर्छन्, अन्याय गर्छन् भनेर ती जनताहरूलाई चेतना दिलाउने उद्देश्यले तत्कालीन समयका हामीहरूले शहीद भनेर पनि चिन्छौँ, गङ्गालाल, दशरथचन्द, धर्मभक्त, यिनै व्यक्तिहरूको नेतृत्वमा बनेको जुन संस्थाले राणा विरोधी अभियान सञ्चालन गर्दै थियो, राजा त्रिभुवनले भित्रभित्रै यो संस्थाको पनि समर्थन गरेका थिए। त्यसको केही समय पछाडि अर्को राणा विरोधी गतिविधिमा एउटा अर्को इँटा थप्ने काम भयो। 1993 सालमा नेपालको पहिलो पार्टीको रूपमा टङ्कप्रसाद आचार्यको नेतृत्वमा, जहाँ चाहिँ यी अन्य शहीदहरू जो शहीदहरू भनिएका छन् उनीहरू पनि यसका सदस्य थिए। टङ्कप्रसाद आचार्यको नेतृत्वमा नेपाल प्रजा परिषद नाम गरेको पार्टी स्थापना भयो र यो पार्टीले पनि राणा विरोधी गतिविधिलाई तीव्र रूपमा अगाडि बढाएको देखिन्छ, जनचेतना जगाएको देखिन्छ र राणाहरूले यो कुरा पटक्कै मन पराउँदैनथे र उनीहरूले यी व्यक्तिहरू जो पार्टीका संस्थापक अध्यक्ष सदस्यहरू थिए उनीहरूलाई चाहिँ किनबेच गर्न सकिन्छ, पदको लोभ देखाउन सकिन्छ कि भन्ने उद्देश्यले धेरै लोभ लालचाहरू देखाए। तर ती निडर व्यक्ति, ती देशप्रेमी व्यक्ति, ती निस्वार्थ व्यक्ति जसले कहिल्यै पनि राणाहरूको लोभ लालचामा फस्न चाहेनन् र बरु हामीलाई मार, हामी मर्न तयार छौँ भन्ने अभिव्यक्ति दिइ नै रहे, राणाहरूको विरुद्धमा लागि नै रहे। यसैको फलस्वरूप 1997 साल माघ 10 गते, 12 गते, 14 गते विभिन्न मितिमा यिनीहरूको राणाहरूले गोली हानेर हत्या गरिदिए र यिनीहरूको राणाहरूको 5 जना शहीदहरू, 5 जनालाई शहीद बनाउने उनीहरूको घोषणा थियो। तर एकजना व्यक्ति जो टङ्कप्रसाद आचार्य, उनलाई चाहिँ ब्रह्म हत्या लाग्छ, मार्नु हुँदैन भनेर कसैले सुनाइदियो। त्यस कारणले गर्दा उनलाई चाहिँ जिउँदो शहीद घोषणा गरिदिए टङ्कप्रसाद आचार्य। तिनी टङ्कप्रसाद आचार्य पछि प्रजातन्त्रभन्दा पछाडि नेपालको प्रधानमन्त्री बन्न पुगे। यसरी राणा शासनका विरुद्ध अभियान चल्दै थियो। अब त झन झन विरोध हुन थाल्यो, झन झन विरोध हुन थाल्यो। यसै क्रममा 2003 साल, विक्रम सम्वत 2003 सालमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेस भन्ने पार्टीको स्थापना भयो, जसले राणा विरोधी अभियानमा अझै थप मलजल पुर्याउन सफल भयो। र यता नेपाल प्रजा परिषद छँदै थियो, प्रचण्ड गोर्खा पनि छँदै थियो। उता नेपाली काङ्ग्रेस भन्ने पार्टी स्थापना भइसकेपछि झनै राणा विरोधी गतिविधिमा लाग्न सहयोग पुग्यो र यस्तै चल्दै थियो। प्रधानमन्त्री पद्म शमशेर प्रधानमन्त्री भएको बेलामा उनले एउटा सार्वजनिक स्थलमा संस्कृत भाषालाई मृत भाषा भनेर भाषण दिएछन् र त्यो मृत भाषा भनेको सुनेपछि विभिन्न दिग्गज व्यक्तिहरू, विद्वान व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूले संस्कृत भाषा जोगाउनुपर्छ, हाम्रो भाषा हाम्रो गर्व भनेर 2004 सालमा आन्दोलन नै गरे। जयतु संस्कृतम आन्दोलनको नामले चिनिन्छ 2004 सालमा। यसले पनि राणा विरोधी गतिविधिलाई एकदमै थप मलजल गर्यो। एवं रीतिले चल्दै थियो। विभिन्न किसिमका जस्तो पुस्तकालय खोलेर जनताहरूलाई ज्ञान दिने, जनताहरूलाई सुसूचित बनाउने कामहरू पनि गरेका थिए त्यतिखेर तत्कालीन समयमा। र विभिन्न किसिमका पर्वहरू घट्दै घट्दै जाने क्रममा विक्रम सम्वत 2006 सालमा पुष्पलालको नेतृत्वमा तिनी गङ्गालाल जो 97 सालमा उनलाई मृत्युदण्ड दिएको थियो, उनैका माइला भाइ पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। अब त झनै राणा विरोधी गतिविधिहरू झनै मजबुत बन्दै गए। एवं रीतिले अगाडि बढ्ने क्रममा 2007 साल कार्तिक 21 गते नेपाली कंग्रेसको एउटा सम्मेलन भयो भारतको बैरगनिया भन्ने ठाउँमा।
त्यहाँ चाहिँ अब राणाहरूलाई जसरी पनि नेपालबाट अथवा राज्य शासनबाट हटाउनुपर्छ भनेर मुक्ति सेना नाम गरेको जत्था नै तयार गरी उनीहरू आन्दोलनमा होमिन तयार भए। त्यो सम्मेलनले त्यो पारित गर्यो। यसको नेतृत्व बीपीले गरे। बीपी कोइरालाले पूर्वबाट विराटनगरबाट, त्यस्तै गरी अर्को पश्चिमतिरबाट अर्का एकजना अत्यन्तै वीर पुरुष जो हाम्रो इतिहासमा गर्व गर्न लायक व्यक्तित्व डाक्टर केआई सिंह, कुँवर इन्द्रजित सिंह उनको पुरा नाम हो, उनले पश्चिमबाट आन्दोलन गरे। बीचबाट वीरगञ्जबाट पनि आन्दोलन हुन थाल्यो र चारैतिर आन्दोलन भएपछि राणाहरू काठमाडौँमा मात्रै सीमित भए। काठमाडौँमा मात्रै सीमित भए, उनीहरू बाहिर जान नसक्ने अवस्थामा पुगिसकेका थिए। अब यता आन्दोलन भइराखेको छ, उता राणाहरूको बीचमा पनि विभिन्न किसिमका कलहहरू, आन्तरिक कलहहरू भइराखेका छन्। यो कमिलाको पनि मर्ने बेलामा प्वाख फलाउँछ भने जस्तो उनीहरू एकदम आन्तरिक द्वन्द्व, विभिन्न आफू आफूलाई एबिसी विभिन्न वर्गमा विभाजित गर्ने द्वन्द्व गरिरहेका थिए। यसै क्रममा आन्दोलन चर्किँदै गएपछि कार्तिक 23 गते, 7 साल कार्तिक 23 गते राजा त्रिभुवन भागेर भारतीय दूतावासको शरण लिन पुगे र त्यसपछि विशेष विमानबाट उनलाई दिल्ली लगियो, किनभने उनी पनि राणा विरोधी अभियानमा संलग्न भएको आशंकामा उनलाई मृत्यु दण्ड दिन सक्छन् अथवा राणाहरूले मार्न सक्छन् भनेर उनलाई दिल्लीमा लगेर सपरिवार सुरक्षित राखियो। त्यसपछि तत्कालीन समयमा प्रधानमन्त्री मोहन शमशेर थिए। उनले अब उनलाई एकदम अप्ठ्यारो भयो, राजा पनि हिँडे छैन, राजगद्दी कसले सञ्चालन गर्ने। तत्काल काम चलाउनको लागि त्रिभुवनका नाति, माइला नाति राजा ज्ञानेन्द्र जो अहिले पनि छँदैछन्, उनी 4 वर्षको थिए, उनलाई चाहिँ राजगद्दीमा राखेर राज्य सञ्चालन गर्न थाले मोहन शमशेरले। तर यो कुराको त सर्वत्र विरोध भयो, किनभने एउटा नाबालकलाई राजा बनाउनु उचित थिएन। राणाहरू बडा तनावमा थिए, उता राजालाई पनि तनाव थियो, राजगद्दी छोडेर आएको, नेपाली काङ्ग्रेस आन्दोलनमा थियो। त्यसपछि मोहन शमशेर आत्तिएर अतालिएर भारतलाई गुहार्यो, लौ न हाम्रो राजालाई नेपाल पठाइदिनु पर्यो या त सम्झौता गराइदिनु पर्यो भनेर मोहन शमशेरले भारतसँग अनुरोध गरे। भारतमा त्यतिखेर प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। उनले राणाहरूलाई र नेपालमा आन्दोलन गरिरहेको पार्टीको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसलाई र राजा त उही छँदै थिए दिल्लीमै, तिनै पक्षलाई बोलाएर भारतको मध्यस्थतामा भारतले चाहिँ बीचमा भूमिका खेलिदियो र त्रिपक्षीय सम्झौता भयो। यो त्रिपक्षीय भनेको तीनटा पक्षको बीचमा भएको सम्झौता, राजा, राणा र नेपाली काङ्ग्रेस। यसमा कहिलेकाहीँ परीक्षामा प्रश्न पनि सोध्छ भाइ बहिनीहरू, त्रिपक्षीय सम्झौतामा कुन कुन पक्ष थिए भनेर। भाइ बहिनीहरूले भारत पनि लेखेको पाइन्छ। भारत चाहिँ होइन है, भारत मध्यस्थकर्ताको रूपमा मात्रै थियो। त्यहाँ चाहिँ नेपालका तीनटा पक्ष, राजा, राणा र नेपाली काङ्ग्रेस, यो तीनटा पक्षको बीचमा भयो र दिल्लीमा भएको हुनाले यसलाई दिल्ली सम्झौता पनि भनिन्छ। अब यो सम्झौता विभिन्न बुँदाहरूमा सम्झौता भएको छ, जसमा चाहिँ अब मेन त आन्दोलन रोक्नु पर्यो, राणा शासनको अन्त्य गर्नु पर्यो, जसको लागि एउटा अन्तरिम सरकार बनाउनु पर्यो। त्यो अन्तरिम सरकार काम चलाउनको लागि अन्तरिम सरकार बनाउनु पर्यो। त्यो अन्तरिम सरकारमा 5 जना राणाका तर्फबाट र 5 जना नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधिहरू राख्ने पनि सहमति भयो। राजा त्रिभुवनलाई नै मान्ने सहमति भयो, त्रिभुवन नै हुन्। अनि संविधान, अब बन्ने संविधान चाहिँ विधानसभाले बनाउनु पर्ने, संविधान सभाले बनाउनु पर्ने भनेर 2007 सालमा दिल्लीमा सम्झौता भएको कुरा हाम्रो नेपालमा 2064 चैत 28 गते संविधान सभाको निर्वाचन भयो। यति लामो समयमा 7 सालमा भएको सम्झौता थियो त्यो। त्यसै गरी राजबन्दी जो फौजदारी अभियोग लागेका भन्दा बाहेक अनि राजबन्दीहरूलाई चाहिँ रिहा गर्ने लगायतका मागहरूको सम्झौताहरू गरेर दिल्ली सम्झौता चाहिँ भयो र त्रिभुवन फागुन 4 गते, यो फागुन 1 गते, 7 साल फागुन 1 गते सम्झौता भयो। 4 गते उनी नेपाल फर्किए र 7 गते आएर नेपालमा राणा शासनको विधिवत रूपमा अन्त्य भएको र प्रजातन्त्रको स्थापना भएको घोषणा गरे राजा त्रिभुवनले।
उनले आफूले गरेको अठोट पूरा गरेरै छाडे। त्यसपछि यसरी सम्झौता त भयो। यो सम्झौताको उता आन्दोलनरत एउटा पक्ष डाक्टर केआई सिंहले राम्रो लागेन उसलाई र उसले यसको विरोध गर्यो। साँच्चीकै दिल्ली सम्झौता भयो, राणा शासनको अन्त्य भयो भनेर त भनियो, अनि प्रधानमन्त्री त मोहन शमशेरै छन् त। 5 जना राणाको तर्फबाट, 5 जना नेपाली काङ्ग्रेसको तर्फबाट अन्तरिम सरकार बनाउने भनेको, जसमा 5 जना मध्ये राणाहरू मध्ये मोहन शमशेर नै प्रधानमन्त्री छन्, टाउको त राणाकै छ, त कसरी अन्त्य भयो राणा शासन नेपालबाट भन्ने कुरा उनलाई यो एउटा कुरा मन परेन। दोस्रो, नेपालको अन्तरिम मामला, नेपालमा जे जति खालका समस्याहरू आए त घरमै मिलाउनु पर्ने होइन र अर्को देशमा अर्को छिमेकीसँग गएर किन गएर मागियो, यो पनि ठिक भएन भन्दै उनले आन्दोलन जारी राखे। तर उनलाई आन्दोलनबाट धरपकड गरियो, पहिला भैरवा जेलमा थुनियो, त्यहाँबाट उनी फेरि फुत्केर भाग्न सफल भए, फेरि काठमाडौँमा ल्याएर जेलमा राखियो। त्यसपछि त्यहाँबाट पनि भागेर उनी चीनतिर निर्वासित भए। पछि फेरि राजा महेन्द्रले उनलाई नेपालमा ल्याएर प्रधानमन्त्री बनाएका छन् है। यो पनि कुरा पछाडि हामीले अर्को कथा अथवा अर्को 7 सालभन्दा पछिको राजनीतिक घटनाक्रममा यो कुरा चाहिँ सम्झिनुपर्छ। त्यसपछि दिल्ली सम्झौता अनुसार सरकार गठन भएको कुरा पक्कै पनि त्रिभुवनलाई पनि मन परेको त थिएन, बाध्यता थियो। 104 वर्ष शासन गरेका राणाहरूलाई त्यति सजिलै उनीहरूलाई हटाएर पनि त सम्झौता हुन्न थियो। त्यसकारणले पनि बीपीलाई पनि यो कुरा मन परेको थिएन होला। त्यसकारणले उनीहरूले मोहन शमशेरलाई नै प्रधानमन्त्री दिएर भए पनि सम्झौता त गरौँ भनेर पनि यो गरिएको हुन सक्छ। राणाहरूले सम्झौता त नगर्ने पनि थियो होलान् सायद, उनीहरूलाई सबै सत्ताबाटै च्युत गरिएको भए। यो बुद्धि त त्रिभुवनसँग पनि थियो, बीपी कोइरालासँग पनि थियो र उनीहरूले यसकै लागि पनि प्रधानमन्त्री मोहन शमशेरलाई दिएको होलान्। तर बीपीलाई कसरी हुन्छ अब यी राणाहरूलाई जसरी पनि अब त हटाउनुपर्छ, अब त नेपालमा प्रजातन्त्र आयो, उनीहरू अन्त्य भएको घोषणा पनि भइसक्यो। त्यसपछि विभिन्न किसिमका आन्तरिक झगडाहरू गर्न थाले नेपाली काङ्ग्रेसतर्फका मन्त्रीहरूले, आरोप प्रत्यारोप लाग्न थाल्यो। राणाहरूलाई आरोप लगाउने उनीहरू, राणाहरू काङ्ग्रेसलाई आरोप लगाउने। यसो हुँदा हुँदै बीपी कोइरालाले छोरी कुटेर बुहारी तर्साउने भने जस्तो आफ्नो पार्टीका 5 जना मन्त्रीहरूलाई राजीनामा दिन लगाए। अब 10 जनामा 5 जनाले राजीनामा दिएपछि त अब 5 जना राणाका मन्त्रीहरूले पनि राजीनामा दिनु पर्यो। मोहन शमशेरले राजीनामा दिए। त्यसपछि राजा त्रिभुवनले सर्वसाधारण जनताको छोरो मातृका प्रसाद कोइरालालाई नेपालको अन्तरिम सरकारको प्रमुख बनाइदिए, जसमा 14 सदस्यीय मन्त्रीहरू थिए र उनलाई विभिन्न किसिमका जिम्मेवारीहरू दिइयो। संविधान लेख्नुपर्ने, चुनाव गराउनु पर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने विभिन्न खालका जिम्मेवारीहरू दिएर यता मातृका प्रसाद कोइरालालाई चाहिँ प्रधानमन्त्री बनाइदिए राजा त्रिभुवनले। राजा त्रिभुवनको धेरै ठूलो इच्छा थियो नेपालमा आम निर्वाचन गराउने, आम निर्वाचन सँगसँगै चाहिँ संविधान घोषणा गर्ने, राज्यलाई सुशासन दिने, यस्ता खालका उनका इच्छाहरू थिए। तर यी इच्छाहरू उनीले पूरा गर्न नपाउँदै मातृकाको सरकारलाई उनले दिएका जिम्मेवारी पूरा नगरेपछि उनले एउटा आफ्नै नेतृत्वमा परामर्शदात्री सरकार गठन गरे। त्रिभुवनले गरेको यो अब नराम्रो काम भनौँ, यसलाई कुकर्म भनिन्छ, किनभने राजाले आफ्नो हातमा शासन लिनु हुँदैन थियो। राणाहरूको हातबाट खोसेको प्रजातन्त्र फेरि राजाले चाहिँ राजा त्रिभुवनले पनि त्यसो गर्नु हुँदैन थियो भनेर इतिहासकारहरूले भनेको भेटिन्छ। त्यही कारणले गर्दा उनी अलि इतिहासमा पछाडि परेको पनि यता कता भेटिन्छ। र त्यसपछि उनले परामर्शदात्री सरकार चलाए। यसो गर्दा गर्दै 2011 सालमा उनको पनि मृत्यु भयो। राजा त्रिभुवनले आफ्नो इच्छा त पूरा गरे, राणाहरूको अन्त्य त गरे, तर बाँकी रहेका कामहरू उनले पूरा गर्न भ्याएनन्, सकेनन्। त्यसपछि राज परम्परा अनुसार उनको जेठो छोरो श्री 5 महेन्द्र राजा भए। उनले राजकाज सम्हाले। अब यो बीचमा 2011 सालभन्दा पछाडि धेरै राजनीतिक घटनाक्रमहरू, उत्तर चढाव, कहिले सरकार बनाउने गिराउने, बनाउने गिराउने, एक वर्षमै अथवा 6 महिनामै 4 महिनामै गिराउने क्रम जारी रहँदै थियो। राजा महेन्द्रलाई ती चीनमा निर्वासित डाक्टर केआई सिंहले चिठी पठाए, म नेपालको अस्थिरतालाई अन्त्य गर्न सक्छु कि, भ्रष्टाचारको अन्त्य गर्न सक्छु कि, सुशासन दिन सक्छु कि? उनले पत्र पठाए। राजा महेन्द्रले पनि विचार गरे, ठिकै छ, यहाँ एकदम स्थिर सरकार नबनेको अवस्था पनि हो, तिमीले आएर गर्छौ भने गर भनेर उनले नेपालमा बोलाएर उनलाई पनि प्रधानमन्त्री बनाइदिए। उनले पनि विभिन्न समस्याहरू झेल्नु पर्यो, त्यसले गर्दा उनको पनि सरकार टिक्न सकेन। त्यसपछि 1997 सालमै जिउँदो शहीद भनेर घोषणा गरेका टङ्कप्रसाद आचार्यलाई पनि प्रधानमन्त्री बनाए। उनले पनि स्थिर सरकारको नेतृत्व गर्न सकेनन्। यसै गरी अन्तिममा सुवर्ण शमशेर, जो चाहिँ काङ्ग्रेस प्रजातान्त्रिक भन्ने नामको पार्टीबाट उनी परिचालित थिए अथवा उनका नेता थिए, उनलाई नै प्रधानमन्त्री बनाइदिएपछि उनको नेतृत्वमा नेपालमा आम निर्वाचन भयो 2015 सालमा। 2 महिना 15 दिन लगाएर, 2 महिना 15 दिन लगाएर 2015 साल फागुन 7 गतेबाट सुरु भएको वैशाख 21 गतेसम्म निर्वाचन भयो र त्यतिखेर जम्मा 109 सिटको लागि निर्वाचन भएको थियो। 109 सिटमध्ये 74 सिट नेपाली काङ्ग्रेसले जित्यो र नेपाली काङ्ग्रेसको एक दलीय सरकार बन्यो बीपी कोइरालाको नेतृत्वमा। त्यसैले हामी जननिर्वाचित पहिलो प्रधानमन्त्री भनेर बीपी कोइरालालाई चिन्छौँ। उनी अब त महेन्द्रलाई के लागेको थियो भने अब शासन सत्तामा स्थिरता हुन्छ, अनुशासन, भ्रष्टाचार हुँदैन, सुशासन हुन्छ भन्ने उनलाई लागेको थियो। तर विडम्बना, बीपी कोइरालालाई पनि उनकै पार्टीबाट नीति कार्यक्रम तथा बजेट पारित गर्न नदिएपछि राजा महेन्द्रलाई एकदमै यो विषयमा उनलाई चित्त बुझेको थिएन, उनलाई रिस उठेको थियो। मेरा बाउबाजे पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, नेपाललाई सिंगो राज्य बनाए, त्रिभुवनले राजगद्दी छोडेर त्यत्रो ठुलो त्याग गरेर राणा शासनको अन्त्य गरे, अनि हालीमुहाली चाहिँ तिमीहरूले गर्छौ? तिमीहरूलाई हामीले शासन गर, जनतालाई सुशासन देऊ भनेको, हाम्रो पैतृक सम्पत्तिमाथि तिमीहरूको यो अन्याय मलाई उपयुक्त लागेन भनेर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरी जेलमा हालिदिए। र त्यसपछि उनले एउटा यस्तो घोषणा फेरि गरे, नेपालमा 2017 साल पुस 1 गते नो पार्टी, नेपालमा पार्टी छैन भनेर उनले घोषणा गरिदिए। निर्दलीय व्यवस्था, दलविहीन अवस्था अथवा पञ्चायती व्यवस्थाको सुरुवात गरिदिए पुस 1 गते। यसलाई हामी नेपालको इतिहासमा कालो दिन भन्छौँ। यो उनले सही गरे वा गलत गरे त्यो त हामीले मूल्याङ्कन गर्छौँ नै। त्यसपछि पुस 22 गते गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत गठन गरेर सोही अनुरूपले उनले राज्य सञ्चालन गरे। यसरी 2017 साल पछि राजा महेन्द्रले आफ्नो नेतृत्वमा राज्य सञ्चालन गरे। राजनीतिक पार्टीहरू सबै भागरै भाग भए, सबै कोही भारत गए, कोही कता गए, कोही कता गए। उनले राज्य सञ्चालन गरिरहेका थिए। अब पञ्चायती व्यवस्था घोषणा गरे, 15 सालमा जारी भएको जुन संविधान थियो त्यो संविधान पनि खारेज गरिदिए। 2019 सालमा अर्को संविधान उनले घोषणा गरे जुन चाहिँ पञ्चायती व्यवस्था अनुकूलको संविधान थियो। त्यो संविधान घोषणा सँगसँगै उनले अब गाउँ पञ्चायत, नगर पञ्चायतका विभिन्न किसिमका आफ्ना तरिकाका चुनावहरू गरे। एवं रीतिले उनी हामीले घोषणा गरेको पञ्चायती व्यवस्था के कस्तो छ भनेर उनी बाहिर दौडानमा निस्किन्थे र 2018 सालमा उनी विराटनगरबाट घुमेर जनकपुरतिर आउँदै गर्दा जनकपुरमा उनीमाथि बम प्रहार भयो। भनेको उनलाई पञ्चायत विरोधी, जो पञ्चायत विरोधी राजनीतिक पार्टीहरू थिए उनीहरूले विरोध गरे। यी विरोधका श्रृङ्खलाहरू धेरै छन्, सबै यो कथामा समेट्न सकिन्न। धेरै ठाउँमा विद्रोह भयो, हरेक ठाउँमा विद्रोह भयो। गर्दा गर्दै 2028 सालमा राजा महेन्द्रको पनि मृत्यु भयो, उनी पनि मरे।
त्यसपछि उनका जेठा छोरा वीरेन्द्र राजा भए। वीरेन्द्रले राजकाज चलाउन थाले। यता पञ्चायती व्यवस्थाको विरोध भइरहेको थियो विभिन्न ठाउँमा, कहिले ओखलढुङ्गा, कहिले झापा, त विभिन्न ठाउँहरूमा आन्दोलन हुन्थे। मान्छेहरू मार्ने, पञ्चायतहरूले चाहिँ जनताहरूलाई मार्ने, कुट्ने, दुःख दिने, पीडा दिने यस्ता कामहरू भइरहेका थिए। त्यसै बेला 2036 सालमा राजा वीरेन्द्र नै राजा भएको बेलामा विद्यार्थीको आन्दोलन, एउटा विद्यार्थीको आन्दोलनले नेपालमा जनमत सङ्ग्रह अथवा अब पञ्चायती व्यवस्था कि प्रजातन्त्र, यो विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने ठुलो माग भयो। त्यसमा पाकिस्तानको घटना पनि जोडिन्छ र विद्यार्थीहरूको आन्दोलनलाई थेग्न नसकेपछि राजा वीरेन्द्रले, अलि उनी प्रजातान्त्रिक राजा पनि थिए महेन्द्रभन्दा, ल ठिकै छ त, हामी जनमत सङ्ग्रह गरौँ, जनमत सङ्ग्रहमा के रिजल्ट आउँछ, के परिणाम आउँछ, सोही अनुसार अगाडि बढौँला भन्ने उनको योजना अथवा उनले घोषणा गरिदिएर 2037 साल जेठ 20 गते नेपालमा जनमत सङ्ग्रह भयो। र जनमत सङ्ग्रह भइसकेपछि, जनमत सङ्ग्रह भनेको चाहिँ कस्तो हो भने एउटा राष्ट्रिय एजेन्डामा, राष्ट्रिय मुद्दामा चाहिँ छान्ने विषयहरू दुईवटा हुन्छन्, कुन चाहिँ छान्ने, कुन चाहिँ व्यवस्था छान्ने भन्ने हुन्छ। यो आम निर्वाचन जस्तो हुँदैन, यो व्यवस्था छान्ने हो। जनताले एउटा पक्षलाई रोज्नुपर्छ। त्यसमा चाहिँ विषयवस्तु दुईटा राखिएको थियो, एउटा सुधारिएको पञ्चायती व्यवस्था र प्रजातन्त्र भन्ने। अन्तमा सुधारिएको पञ्चायती व्यवस्थाले 55% भोटसहित जित हासिल गरेर पञ्चायती व्यवस्था निरन्तर चल्यो। त्यसपछि पनि फेरि पञ्चायत विरोधी घटनाहरू विभिन्न भए। सिन्धुपाल्चोकमा विद्यार्थीहरूले पञ्चायत विरोधी गतिविधि गरेको भनेर त्यहाँ पनि चाहिँ विद्यार्थीहरूको ठूलो सङ्ख्यामा हताहत गर्यो पञ्चायती शासकले। यस्तै यस्तै चल्दै थियो, पञ्चायत विरोधी गतिविधिहरू चल्दै थिए। 2046 साल, जसलाई हामीले प्रथम जनआन्दोलन पनि भन्छौँ, गणेशमान सिंह, साहना प्रधान लगायतका विभिन्न नेताहरूले एउटा मोर्चाबन्दी गरेर नेपालबाट पञ्चायती व्यवस्थालाई जसरी पनि अन्त्य गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले मोर्चाबन्दी गरेर आन्दोलन सुरु गर्न थाले। यो 49 दिनसम्म चल्यो यो आन्दोलन, 49 दिनसम्म। हेर्नुहोस् कति लामो आन्दोलन, कति हामी नेपालीहरू हरेक समयमा आन्दोलन गर्न पर्ने हाम्रो अधिकार प्राप्ति गर्नको लागि। 49 दिनको आन्दोलनपछि 2046 साल चैत 26 गते राति 12 बजे राजा वीरेन्द्रले नेपालबाट पञ्चायती व्यवस्था सदाको लागि अन्त्य भएको घोषणा गरिदिए। त्यसपछि अब नयाँ सरकार बनाउनु पर्यो, नयाँ संविधान लेख्नु पर्यो, पञ्चायती संविधान अब काम छैन। अब यसमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो र संविधान 2047 सालमा संविधान पनि जारी भयो। यसरी हाम्रो देशको राजनीतिक गतिविधि अगाडि बढ्दै थियो। 2048 सालमा निर्वाचन भयो। 48 सालको निर्वाचनले पनि 5 वर्ष कार्यकालसम्म अथवा 5 वर्षसम्म त्यो निर्वाचन टिक्न सकेन। 2051 सालमा मध्यावधि निर्वाचन भयो, बीचमा पुनः चुनाव गर्नु पर्यो। त्यसपछि विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न सरकारहरू निर्माण गर्दै जाने क्रममा 2052 सालबाट नेपालमा माओवादी जनयुद्धको सुरुवात भयो। माओवादीहरूले राजतन्त्रात्मक शासन व्यवस्थाको विरोध, 2007 सालमा भएको दिल्ली सम्झौतामा उल्लेख गरिएको संविधान सभाबाट संविधान निर्माण गर्नको लागि संविधान सभाको माग, गणतन्त्र लगायतका विभिन्न खालका मागहरू राख्दै उनीहरू आन्दोलित भए। उनीहरूले आन्दोलन गर्दै गए। दुवै पक्ष, सरकार पक्ष अनि माओवादी पक्ष आन्दोलन चल्दै गयो र यसै क्रममा 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश सपरिवारको हत्या भयो। त्यसपछि झनै आन्दोलनले तीव्र गतिमा आन्दोलन अगाडि बढ्यो र अब राजा वीरेन्द्रको वंश सखाप भइसकेपछि राजा को बन्ने? राजा ज्ञानेन्द्र नेपालको राजा भए। उनका वीरेन्द्रका छोरा छोरी सबैको वंशनाश भइसकेको कारणले गर्दा राजा ज्ञानेन्द्र चाहिँ राजा बने नेपालको। र उनले 2061 साल माघ 19 गते यस्तो घोषणा गरिदिए कि अगाडि जसरी महेन्द्रले प्रत्यक्ष शासन गरेका थिए। त्यसै गरी उनले पनि प्रत्यक्ष शासन गर्नको लागि उनी उद्यत रहे। त्यसपछि राजनीतिक पार्टीहरू, त्यतिखेर नेपालमा रहेका राजनीतिक पार्टीहरू थोरै थिए, अहिले जस्तो धेरै त थिएनन्। 7वटा राजनीतिक पार्टीहरू थिए, त्यसमा प्लस माओवादी एउटा युद्धमा थियो। यिनै पार्टीहरूको बीचमा चाहिँ ऐक्यबद्धता जस्तो खालको एउटा सम्झौता जस्तो खालको भयो। कसका विरुद्ध? राजा ज्ञानेन्द्रका विरुद्ध। राजा ज्ञानेन्द्रका विरुद्ध आन्दोलन गर्न थाले। राजा ज्ञानेन्द्रले पनि टस नमसाइकन जनताहरूलाई दुःख दिन थाल्यो र त्यसपछि यसैको विरुद्धमा माओवादीसँग पनि एउटा सम्झौता भयो, शान्ति सम्झौता। त्यो शान्ति सम्झौतामा के कुरा उल्लेख गरिएको थियो भने अब जसरी पनि नेपालबाट राजतन्त्र फाल्नुपर्छ, जसमा 7 दलले पनि सिग्नेचर गरेका थिए, हस्ताक्षर गरेका थिए र यही हस्ताक्षर अनुरूप 2062 साल चैत 24 गतेबाट नेपालमा दोस्रो जनआन्दोलनको सुरुवात भयो। 11 दिनसम्म चल्यो। 2063 साल वैशाख 10 गतेसम्म आन्दोलन चल्यो। चारैतिरबाट राजा ज्ञानेन्द्रलाई घेराउमा पारे। त्यसपछि अब मैले सहन सक्दिनँ, अब म योभन्दा अगाडि बढ्न सक्दिनँ भनेर उसले विघटन गरेको प्रतिनिधि सभालाई पनि, आफ्नो हातमा अधिकार लिनको लागि प्रतिनिधि सभालाई पनि विघटन गरेको थियो, पुनर्स्थापित गरिदियो 10 गते, 63 वैशाख 10 गते। त्यसपछि नेपालमा ठूलो खुसियाली, निरङ्कुश राजतन्त्रको अन्त्य भएको खुसियालीमा 11 गते विजय उत्सव मनाइयो, जसले गर्दा हामी अहिले वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मनाउँछौँ। त्यसपछि दलहरूका बीचमा सहमति हुँदै गयो, माओवादी पनि शान्ति प्रक्रियामा आयो र अब के गर्ने त, संविधान पनि अर्को पुनर्लेखन गर्नुपर्ने, कामचलाउ संविधान बनाउनु पर्ने, राजतन्त्रको अन्त्य भइसकेको छ। त्यसपछि 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी गरे र त्यो अन्तरिम संविधानमा के कुरा उल्लेख गरिएको थियो भने अब हामी जे जे कामहरू गर्छौँ सबै सहमति, राजनीतिक पार्टीको सहमतिमा गर्छौँ। र 64 साल चैत 28 गते संविधान नयाँ ठुलो बृहत सबैको जनताको हितको संविधान लेख्नको लागि संविधान सभाको निर्वाचन गर्ने अठोट भयो। त्यसपछि 2064 चैत 28 गते नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन सम्पन्न भयो, जसबाट 601 जना संविधान लेख्नको लागि हामीले प्रतिनिधिहरूलाई निर्वाचन मार्फत पठायौँ, 601 जनालाई। र उनीहरूलाई सुरुमा 2 वर्षको समय दिइयो। 2 वर्षको समयमा विभिन्न खालका समस्याहरू सिर्जना भएर उनीहरूले संविधान जारी गर्न सकेनन्, लेख्न सकेनन्। त्यसपछि फेरि 2 वर्ष फेरि थप भयो। त्यो 2 वर्षमा पनि विवाद नमिलेको कारणले गर्दा संविधान लेख्न नसकिकन 2069 साल जेठ 14 गते संविधान सभाको विघटन भयो। पहिलो संविधान सभाको विघटन भयो। त्यसपछि फेरि संविधान सभाको विघटन भइसकेपछि सरकार सञ्चालन गर्नको लागि अप्ठ्यारो भयो। कसले फेरि पुनः संविधान निर्वाचन कसले गर्ने त? यो विषयमा बहस चल्दा चल्दै गैर दलीय व्यक्ति अथवा राजनीतिक पार्टीमा समावेश नभएका व्यक्ति तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद अथवा चुनावी सरकार बनाउने निर्णय भयो। र त्यो सरकारले 2070 मङ्सिर 4 गते दोस्रो पटक संविधान सभाको मिति तोक्यो। फेरि संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि अब फेरि 601 जना सभासदहरू, सभा पार्षदहरू त्यहाँ संविधान लेख्ने काममा अगाडि बढे। फेरि पनि मनमुटाव त्यस्तै भइरह्यो विभिन्न विषयमा, जस्तो धर्मनिरपेक्ष राज्य, राज्यको पुनर्संरचना, गणतन्त्र आदि विषयहरूमा विभिन्न खालका समस्याहरू सिर्जना भएर संविधान लेख्ने काम ओझेलमा पर्दै थियो। र 2072 साल वैशाख 11 र 29 गते नेपालको गोर्खा जिल्लाको बारपाक क्षेत्र केन्द्रबिन्दु बनाएर ठूलो महाभूकम्प गयो, जसले गर्दा नेपालका 14वटा जिल्ला गोर्खा, काठमाडौँ, ललितपुर, भक्तपुर, ओखलढुङ्गा, दोलखा, काभ्रे, सोलुखुम्बु, ताप्लेजुङ लगायतका 14वटा जिल्लाहरू भूकम्पले छतविछत भए। हाम्रो नेपालीहरूलाई ठूलो समस्या आइपर्यो र नेपालीहरूमा एउटा के विशेषता छ भने दुःख परेको बेलामा सबैजना मिलेर काम गर्नुपर्छ भन्ने चेतना हामीहरूसँग छ। त्यसले गर्दा हाम्रा संविधान लेखनको क्रममा मत बाजिएका राजनीतिक पार्टीहरू पनि यो समयमा जनताका हक अधिकार अथवा जनतालाई आपत परेको बेलामा सहयोग गर्नको लागि सबै एकजुट भए र उनीहरूले उद्धार गरे, राहतका सामग्रीहरू वितरण गरे। यसै क्रममा उनीहरूको मिलन सँगसँगै 2072 साल असोज 3 गते नेपालको सातौं संविधानको रूपमा नेपालको संविधान 2072 जारी भयो र यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर नामाकरण गर्यो। नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गर्यो। राज्यको कुनै धर्म हुँदैन, जनताले जुन मान्छन् त्यो धर्म राज्यको हो भनेर। र नेपालमा गणतन्त्र पनि घोषणा भइसकेको गणतन्त्र 2065 साल जेठ 15 गते, मतलब पहिलो संविधान सभाको पहिलो बैठकले घोषणा गरेको गणतन्त्रलाई संस्थागत गर्यो। नेपाललाई 753वटा स्थानीय तहमा विभाजन गर्यो र यसरी आफ्ना एजेन्डाहरूसहित संविधान पारित भयो र नेपालमा प्रदेश पहिलो पटक प्रदेशको व्यवस्था गरियो, 7वटा प्रदेश बनाइयो नेपाललाई। ती 7वटा प्रदेश अन्तर्गत प्रदेश सञ्चालनका विभिन्न गतिविधिहरू अगाडि बढे र 2072 सालमा संविधान घोषणा भएपछि नेपालमा पहिलो पटक प्रदेश सभाको लागि, प्रतिनिधि सभाको लागि 2074 सालमा पहिलो पटक निर्वाचन भयो र यो निर्वाचनपछि विभिन्न समयमा विभिन्न किसिमका सरकारहरू गठन हुँदै 2079 सालमा फेरि अर्को पटक, दोस्रो पटक चुनाव भयो र सोही चुनाव अनुसार राज्य सञ्चालन प्रक्रिया अगाडि बढ्दै थियो र 2082 साल भदौ 23 र 24 गते नेपालमा ठूलो यो सामाजिक सञ्जाल बन्द गरिदियो सरकारले र त्यो बन्द गरेको न्युमा भ्रष्टाचार र सुशासनको पक्षमा जेन्जीहरू, जेन्जी आन्दोलन, जसलाई हामीले जेन्जेटहरूको आन्दोलन, युवा पुस्ताको आन्दोलन, जसले नेपालको राज्य सत्तालाई नै हलचल पराइदियो। विभिन्न हाम्रा ऐतिहासिक धरोहरहरू जलेर समाप्त भए, नष्ट भए। सिंहदरबार, त्यसैगरी सर्वोच्च अदालत लगायतका विभिन्न ठाउँहरू जलेर ध्वस्त भए। धेरै बालबालिकाहरू जो चाहिँ पढ्न भनेर काठमाडौँमा बसेका थिए उनीहरूको ज्यान गयो र सँगसँगै उनीहरूको जो शासन सत्तामा बसेका थिए उनीहरूको पनि भागारभाग भयो। त्यसपछि तुरुन्त प्रतिनिधि सभा भइरहेको प्रतिनिधि सभालाई चाहिँ विघटन गरेर फेरि गैरदलीय व्यक्तित्व, नेपालको इतिहासमा दोस्रो पटक गैरदलीय व्यक्तित्व प्रधानमन्त्रीको रूपमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, चुनावी सरकार बन्यो र त्यो चुनावी सरकारले चुनाव गराउनको लागि 2082 साल फागुन 21 गते निर्वाचनको मिति तोक्यो र यसले फागुन 21 गते निर्वाचन सम्पन्न गर्यो। निर्वाचन सम्पन्न गरिसकेपछि नेपालको भर्खरै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको नजिकमा दुई तिहाईको बहुमत प्राप्त गर्यो प्रतिनिधि सभामा। 182 जनाको संसद सहित। त्यसपछि नेपालको इतिहासमा आजसम्म संविधानमा उल्लेख भएको जुन धारा 76 को 1 अनुसारको सरकार बन्यो, आजसम्म यो सरकार बन्न सकेको थिएन। नेपालको 2072 को संविधानको धारा 76 को 1 अनुसारको सरकार बन्यो र त्यसपछि अहिले सामान्यतया विकासका गतिविधिहरू अगाडि बढ्दै गइरहेका छन्। यसरी नेपालको इतिहासमा 2007 सालदेखि हालसम्मका राजनीतिक घटनाक्रम सबै तिथिमितिहरू त मैले उल्लेख गर्न सकिनँ, किनभने ती सबै तिथिमितिहरू सम्झनामा पनि नरहन सक्छन् र विशेष विशेष कथाको रूपमा मैले विद्यार्थी भाइबहिनीहरूलाई जानकारी गराउनको लागि यो भिडियो तयार गरेँ। विद्यार्थी भाइबहिनीहरूले एकपटक ध्यान दिएर सुनिदिनु भयो भने यो इतिहास, हाम्रो नेपालको इतिहासको सामान्य जानकारी कथात्मक रूपमा बुझ्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।